यो वाणी च्यानल हो। विशेष विधानसभा बुलेटिन अनिता निरौलाबाट सुन्नुहोस्। यस अन्तर्गत प्रस्तुत छ सिक्किम राज्य विधानसभामा आज 7 दिसम्बरमा भएको कार्यवाहीमाथि समीक्षात्मक वार्ता। राज्य विधानसभाको अधिवेशन हिजदेखि आरम्भ भएको छ। 3 दिने यस अधिवेशनको पहिलो दिन हिज विधानसभाका 3 जना पूर्व सदस्यहरू पीटी लक्सम, सुकुमार प्रधान र थुकचुक लाचुङपाको निधनमा 2 मिनटको मौन पालन गरेपछि सदनको बैठक आजसम्मका लागि स्थगित गरिएको थियो। आज दोस्रो दिन 2.5 घण्टासम्म चलेको बैठकमा सदनमा 3 जना पूर्व विधायकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नसितै 3वटा विधेयक पेश गरियो। यी हुन् सिक्किम जिल्ला पुनर्गठन विधेयक, सिक्किम राज्य विश्वविद्यालय संशोधन विधेयक र सिक्किम कौशल विश्वविद्यालय विधेयक। बढ्दो जनसंख्यालाई ध्यानमा राख्दै र जिल्ला स्तरमा असल सेवा उपलब्ध गराउने उद्देश्य लिएर सिक्किमको वर्तमान 4 जिल्लामा अझै 2वटा पूर्व जिल्लामा पाक्योङ र पश्चिममा सोरेङ जिल्ला थपेर जम्मा 6वटा जिल्ला बनाउने प्रावधान भएको सिक्किम जिल्ला पुनर्गठन विधेयक सदनमा प्रस्तुत गरिएको हो। विधेयक अनुसार पाक्योङ, रंगेली र रम्फू गरी 3वटा महकुमा मिलाएर पाक्योङ जिल्ला बनाइनेछ भने उता पश्चिममा मंगलबारे र सोरेङ महकुमा मिलाएर सोरेङ जिल्ला बनाइनेछ। विधेयक अनुसार वर्तमान 4वटा पूर्व, पश्चिम, उत्तर र दक्षिण जिल्लाको पुनः नामकरण गरी गान्तोक जिल्ला, गेजिङ जिल्ला, मंगन जिल्ला र नाम्ची जिल्ला भनिनेछ। आज पेश गरिएको अर्को विधेयक हो सिक्किम राज्य विश्वविद्यालय संशोधन विधेयक। यसमा सिक्किमको एक्लो राज्य विश्वविद्यालयलाई अलग्गै चिन्हारी दिने उद्देश्य लिएर सिक्किम राज्य विश्वविद्यालयलाई पुनः नामकरण गरी कञ्चनजंघा राज्य विश्वविद्यालय सिक्किम गर्ने प्रावधान छ। सिक्किममा अझै एउटा कौशल विश्वविद्यालय स्थापना हुने भएको छ। यसका निम्ति विधानसभाको स्वीकृति लिन आज सदनमा सिक्किम कौशल विश्वविद्यालय विधेयक पेश गरियो। विधेयक प्रस्तुत गर्दै शिक्षा मन्त्री कुङ्गा निमा लेप्चाले भन्नुभयो, दक्षता तालिमको अभावले गर्दा प्रत्येक वर्ष स्नातक युवाहरूलाई रोजगार उपलब्ध गराउनु राज्य सरकारका निम्ति चुनौती बनेको छ। राज्यमा अहिले व्यावसायिक पाठ्यक्रम भएका एउटा मात्र राज्य सरकारी उच्चतर शैक्षिक संस्थान पश्चिम सिक्किमको देन्ताममा छ र मेधावी कौशल विश्वविद्यालय भन्ने एउटा निजी विश्वविद्यालय छ। मन्त्रीले बताउनु भए अनुसार नयाँ कौशल विश्वविद्यालय नामथाङ रातेपानी क्षेत्रमा स्थापित हुनेछ। यी तीनैवटा विधेयक भोलि बहसपछि पारित गरिनेछ। राज्य विधानसभाको आज दोस्रो दिनको बैठक दिवंगत भएका 3 जना विधायक पीटी लक्सम, सुकुमार प्रधान र थुकचुक लाचुङपाप्रति श्रद्धाञ्जली अर्पण गर्दै आरम्भ गरियो। पूर्व उपमुख्यमन्त्री पीटी लक्समको निधन यसै वर्ष 2 सितम्बरमा, विधायक सुकुमार प्रधानको निधन यसै वर्ष 22 अक्टोबरमा र मन्त्री थुकचुक लाचुङपाको निधन यसै दिसम्बर महिना 1 तारिक भएको थियो। 1 घण्टा लामो श्रद्धाञ्जली ज्ञापन कार्यवाहीमा विधानसभा अध्यक्ष एलबी दास, सदनका नेता तथा मुख्यमन्त्री प्रेमसिंह तामाङ, मन्त्री कर्म लोडे र मन्त्री सामडुप लेप्चा बाहेक सदस्यहरू आदित्य गोले, डीटी लेप्चा, केएस लेप्चा र एनके सुब्बाले पनि शोक प्रस्ताव प्रस्तुत गर्नुभयो। आफ्नो शोक प्रस्तावमा विधानसभा अध्यक्षले यी 3 सदस्यहरूको विस्तृत जीवनीमाथि प्रकाश पार्दै उहाँहरूको निधनले राज्यमा ठूलो क्षति पुगेको कुरो बताउनुभयो। सदनमा शोक प्रस्ताव प्रस्तुत गर्दै मुख्यमन्त्री प्रेमसिंह तामाङले पूर्व उपमुख्यमन्त्री पीटी लक्समलाई एकजना निर्भीक नेता बताउनुभयो। तामाङले भन्नुभयो, एसडीएफ पार्टीका अध्यक्ष भूमिगत हुँदा पीटी लक्सम नै थिए जसले पार्टीलाई सही दिशा दिने काम गरेका थिए। एसडीएफ पार्टीबाट निष्कासित भएपछि लक्समले आफ्नै पार्टी नेबोलाको गठन गरेको कुरो बताउँदै मुख्यमन्त्रीले भन्नुभयो, पछि पीटी लक्सम एसकेएम पार्टीका सल्लाहकार बने। आफ्नो शोक प्रस्तावमा उहाँले भन्नुभयो, पत्र पत्रिकाका सम्पादक पनि रहेका सुकुमार प्रधान धैर्य स्वभाव भएका व्यक्ति थिए। थुकचुक लाचुङपाको पनि जीवनीबारे प्रकाश पार्दै मुख्यमन्त्री तामाङले विगत 20 वर्षदेखि राजनीतिदेखि टाढा रहेर लाचुङपाले स्वयंलाई समाज सेवाप्रति समर्पित गरेको कुरो बताउनुभयो। उहाँले भन्नुभयो, यी तीनको निधनले राज्यलाई अपूरणीय क्षति भएको छ। आज सदनमा श्रद्धाञ्जली कार्यवाही 1 घण्टासम्म चलेको हुनाले प्रश्नकाल 12 बजेदेखि मात्र आरम्भ भयो, जो 1 घण्टा 25 मिनटसम्म जारी रह्यो। 4 जना सदस्यले सोधेका 4 प्रश्नलाई मिलाएर एउटा बनाइएको हुँदा आज जम्मा 8वटा प्रश्नको उठान गरियो। प्रश्नकालका आरम्भमा विधानसभा अध्यक्षले सदनलाई जानकारी दिँदै भन्नुभयो, जम्मा 36वटा प्रश्नलाई स्वीकृत गरिएको थियो, जसमा 25वटा प्रश्नको लिखित उत्तर दिइएको छ।
प्रश्नकालमा आज लिम्बू तामाङ सीट आरक्षण र छुटेका 12 जात गोष्ठीको जनजाति दर्जा सम्बन्धी मामिलालाई लिएर जोरदार बहस भयो। यी दुई मुद्दालाई लिएर राज्य सरकारले कस्तो पाइला चालेको छ भनी चारजना सदस्यहरू फरवन्ती तामाङ, डीटी लेप्चा, एनके सुब्बा र डीआर थापाले एउटै खाले प्रश्नको उठान गरेका हुनाले यी चारै प्रश्नलाई एक बनाइएको थियो। यसको उत्तर दिँदै सामाजिक न्याय तथा कल्याण मन्त्री डाक्टर एमके शर्माले भन्नुभयो, विधानसभामा लिम्बू तामाङको सीट आरक्षण सम्बन्धी मुद्दालाई लिएर राज्य सरकारले प्रधानमन्त्री र केन्द्रीय गृहमन्त्री समक्ष ज्ञापन पत्र पेश गरिसकेको छ। उहाँले भन्नुभयो, छुटेका 12 जात गोष्ठीलाई जनजातिको दर्जा दिने सम्बन्धमा राज्य सरकारले यसै वर्ष जनवरी 11 तारिक प्रस्ताव पारित गरी केन्द्र सरकार कहाँ पेश गरिसकेको छ। यसैमा अनुपूरक प्रश्न राख्दै डीटी लेप्चाले अब यो विषय राज्य सरकारको कार्यक्षेत्रमा छ भन्ने बीजेपी सिक्किम प्रभारीका बयानको उल्लेख गर्नुभयो भने आफ्नो पूरक प्रश्नमा एनके सुब्बाले पत्रचार गर्ने र प्रस्ताव पारित गर्ने काम पूर्व एसडीएफ सरकारले पनि गरेको हो भन्ने तर्क राख्नुभयो। यसको प्रत्युत्तरमा यी मुद्दाको छिनाफाना गर्न सरकारले लगातार काम गरिरहेको बताउँदै मन्त्री डाक्टर शर्माले भन्नुभयो, यी मुद्दालाई टुङ्गोमा लगाउन सहयोग पुर्याउने सबैको हामी स्वागत गर्छौं। यसमा हस्तक्षेप गर्दै सदनका नेता तथा मुख्यमन्त्रीले सरकारको पक्षबाट बोल्दै भन्नुभयो, यी दुई मुद्दा राज्य सरकारको कार्यक्षेत्रमा छैन, किनकि यो केन्द्रको विषय हो। उहाँले स्पष्ट रूपमा भन्नुभयो, 2006 सालमा निर्वाचन क्षेत्रको सीमाङ्कन हुँदा सीमाङ्कन आयोगले पूर्व एसडीएफ सरकारलाई लिम्बू तामाङको जनगणना माग्दै पत्रचार गरेको थियो, तर पूर्व सरकारले त्यसलाई अनदेखा गर्यो, नत्र 2006 सालमा सीमाङ्कन हुँदा नै लिम्बू तामाङको सीट आरक्षण हुने थियो। प्रेमसिंह तामाङले भन्नुभयो, एसकेएम पार्टीले चुनाव घोषणा पत्रमा 100 दिनभित्रमा लिम्बू तामाङलाई सीट दिलाउने वचन कदाचित दिएको छैन। मुख्यमन्त्रीले अझै भन्नुभयो, पूर्व एसडीएफ सरकारले निजी प्रस्ताव मात्र पारित गर्ने काम गर्थ्यो, तर वर्तमान सरकारले 12 छुटेका जात गोष्ठीको जनजाति दर्जा सम्बन्धमा कानून विभागमा भेटिङ गराएर विधानसभामा सरकारी प्रस्ताव पारित गरेको हो। यसअघि सदस्य डीआर थापाले कम्पनी कानूनबारे अहम प्रश्नको उठान गर्नुभयो र भन्नुभयो, 1965 को कानून रद्द गरेर कम्पनी ऐन 2013 को विस्तार गरेको भए पनि यो कानून सक्रिय छैन र सबै अन्यलमा परेका छन् अनि स्मार्ट सिटीसितै सबै पञ्जीकरणका निम्ति राज्य बाहिर जानुपर्ने हुनाले आएको धनराशि राज्य बाहिर गइरहेछ। उहाँले यस समस्याको समाधान खोजी निकाल्ने आग्रह गर्नुभयो। राज्यमा सञ्चालित कम्पनीहरूलाई विनियमित गर्न के पहल गरिएको छ भन्ने थापाका प्रश्नको उत्तरमा उद्योग मन्त्री बीएस पन्तले भन्नुभयो, संविधानको अनुच्छेद 371 एफलाई ध्यानमा राख्दै सिक्किमका पुराना कानूनहरू लागू छन् र यसो हुँदा कम्पनी पञ्जीकरण सिक्किम ऐन 1961 अझैसम्म लागू छ। तथापि मन्त्रीले भन्नुभयो, यसलाई अरू दरिलो बनाउन पुराना कानूनमा विकृति नल्याई स्थानीय हितमा प्रगतिशील नीति तयार गरिनेछ, त्यसर्थ यसमा हल्का संशोधनको आवश्यकता छ। मन्त्रीले भन्नुभयो, केन्द्र सरकारको कम्पनी ऐन 1956 जसको 2013 मा संशोधन गरिएको थियो, सिक्किममा विस्तार गरिएको छैन। उहाँले 19 फरवरी 2021 को अधिसूचना अनुरूप सरकारले सिक्किम उच्च न्यायालयका पूर्व न्यायाधीश एसपी वाङदीको अध्यक्षतामा समितिको गठन गरेको कुरो बताउनुभयो। मन्त्री पन्तले भन्नुभयो, पुराना कानूनहरू अनुच्छेद 371 एफ अन्तर्गत सुरक्षित हुनाले कम्पनी पञ्जीकरण सिक्किम ऐन 1961लाई हटाउने प्रश्नै उठ्दैन। उहाँले भन्नुभयो, यस कानूनमा संशोधन गर्न व्यापक नियम बनाउन अघि यसको राम्ररी जाँच गरिनेछ र हितधारकहरूबाट सुझाव लिइनेछ। एनके सुब्बाको एउटा प्रश्न एक राष्ट्र एक रासिन कार्डसित सम्बन्धित थियो। सिक्किममा अहिलेसम्म अतिथि मजदुरहरूलाई कति रासिन कार्ड वितरण गरियो भनी सुब्बाले सोद्धा खाद्य मन्त्री अरुण उप्रेतीले भन्नुभयो, सिक्किममा अहिलेसम्म यस्ता एकैजनालाई पनि रासिन कार्ड जारी गरिएको छैन अनि विभागले यस्ता मजदुरको सूची तयार पनि गरेको छैन। एक राष्ट्र एक रासिन कार्डलाई लिएर मानिसहरूलाई दिग्भ्रमित गर्ने प्रयास भइरहेको बताउँदै मन्त्रीले भन्नुभयो, राज्यले रासिन कार्ड जारी गर्ने होइन, तर अतिथि मजदुरहरूले आफ्नो पुरानो रासिन कार्डको आधारमा जहाँ बसे पनि रासिन पाउन सक्छन्। सिक्किममा धानको खेती र चामलको मागबारे डीटी लेप्चाका प्रश्नको उत्तरमा कृषि मन्त्री लोकनाथ शर्माबाट थाहा लागे अनुसार सिक्किममा वर्षेनी 17,182 टन धानको खेती हुन्छ, तर यसले कुल जनसंख्याका चामलको मागलाई पूरा गर्न सकेको छैन। सदस्य डीआर थापाले विधानसभाको सत्र संख्या र नशालु पदार्थको मामिलाबारे पनि प्रश्न सोध्नुभयो भने एनके सुब्बाका अन्य दुई प्रश्न गौरक्षा कानून र कर्मापासित सम्बन्धित थिए।
विधायक विकास कोषको व्यवस्था नभएको सिक्किम मात्र एउटा राज्य हो भनी बताउँदै फर्वन्ती तामाङले यस्तो व्यवस्था हुनुपर्ने आवश्यकताप्रति ध्यान आकर्षित गर्दा मन्त्री कुङ्गा निमा लेप्चाले यो विषय जनहितमा भएको हुनाले यसमाथि सरकारले विचार गर्ने आश्वासन दिनुभयो। आज तीनै दीर्घामा सामाजिक दूरी कडासित पालन गरिएको देखियो। पछि विधानसभा अध्यक्ष एलबी दासले सदनको बैठक भोलिसम्मका निम्ति स्थगित गरिएको घोषणा गर्नुभयो। विशेष विधानसभा बुलेटिन पूरा भयो।